दर्शकवृन्द, सिलीचोङ गाउँपालिका 2 नम्बर वडा कार्यालयले अहिले वडाका विभिन्न टोलहरू भनौँ अथवा भनौँ वृद्धाभित्र अपाङ्गहरू जो चाहिँ घरभन्दा बाहिर निस्केर वडा कार्यालयसम्म जान नसक्ने स्थितिमा छन्, उनीहरूको घर आँगनमै पुगेर यो सामाजिक सुरक्षा भत्ता नवीकरण शिविर सञ्चालन गरिरहेको छ। वडाका जनप्रतिनिधिहरू, कर्मचारीहरू घरैमा पुगेर बायोमेट्रिक लिएर नवीकरण गरिसकेको छ। योभन्दा अगाडि सिलीचोङ गाउँपालिकाले खाँदबारी, इटरी र काठमाडौँमा शिविर सञ्चालन गरे पनि गाउँभित्रकै नागरिकहरू वडा कार्यालयसम्म आउन सक्ने स्थितिमा थिएनन्। त्यो सिलीचोङ गाउँपालिकाको 2 नम्बर वडा कार्यालयले भने आफ्ना नागरिकहरूको लागि घर घरमा नै सेवा प्रदान गर्ने गरी शिविर सञ्चालन गरेछ। आज 17 गतेबाट 21 गतेसम्म सञ्चालन हुनेछ। कृपया सम्बन्धित आफ्नो टोलको टोल संयोजकहरू, वडाका सदस्यहरूसँग समन्वय गरेर यो सेवा लिइदिनुहोला। सिलीचोङ 2 को यो अभियान तपाईँहरूलाई कस्तो लाग्यो कमेन्टमा भन्दै गर्नुहोस् है।